नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई दिने क्रममा आज हामी विशेष गरेर ओभरअल सेक्टरको कुरा गर्नेछौँ। यहाँभन्दा अगाडिको भिडियो तपाईहरुले हाइड्रो पावर सेक्टरको इन डिटेलमा हेरिसक्नु भएको छ। आज बाँकी रहेका सेक्टरहरूको बारेमा म डिटेलमा जानकारी दिनेछु यो हप्ताको लागि, किनभने लामो बिदा पनि भएको छ हैन। आइतबारसम्ममा शिवरात्रिको बिदा भएको कारणले अब सोमबारबाट मात्रै मार्केट खुल्नेछ। अब यो हप्ताको लागि कुन चाहिँ सेक्टर बेस्ट होला त्यसको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिला मैले ब्याङ्किङ इन्डेक्सलाई लिएको छु। ब्याङ्किङमा हेर्नुहुन्छ भने अहिले अब सर्ट टर्म ट्रेडको लागि हेर्नुहुन्छ भने 20, 50, 200 दिनको यामे भन्दा चाहिँ तल छ भनेपछि अलिकति सेन्टिमेन्ट चाहिँ सर्ट टर्ममा चाहिँ मोमेन्टम छैन भनेर क्लियरली हामी बुझ्न सक्छौँ। अब पिभोटको पी भन्दा पनि धेरै तल छ, लगभग सपोर्ट वानको रेन्जतिर आसपासतिर मार्केट छ। त्यो कारणले गर्दा तपाईँले यदि एभरेज आउटको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स हेर्नुहोस्। लङ टर्मको लागि हेर्दै हुनुहुन्छ अलिकति फन्डामेन्टल रिलेटेड कम्पनीहरू भने तपाईँहरूले सर्ट टर्मको लागि होइन कि लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि चाहिँ अहिले खासै मोमेन्टम देखिएको छैन। मोमेन्टम आएछ भने हामी फेरि पनि तपाईँहरूलाई अपडेटेड गराउनेछौँ है। अब अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ के देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। अब डेभलपमेन्ट ब्याङ्कमा बरु अहिले के छ त भन्दा ओभरअल ट्रेन्ड चाहिँ लोवर हाई लोवर लो बन्यो होइन। तर अहिले आएर के भयो त भन्दा तपाईँले हेर्नुहुन्छ भने लगभग यो लेभलभन्दा चाहिँ मार्केट के छ त भन्दा बोलिन्जर ब्यान्डभन्दा तल भए पनि 20 दिनको एमए भन्दा तल भए पनि 50 र 200 भन्दा चाहिँ माथि छ र एउटा रिभर्सको क्यान्डल चाहिँ फर्मेसन भएको छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एउटा रिभर्सको सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ देखिएको छ है। राम्रो क्लियरली देखिन खोजेको छ। यदि अब भोलिको दिनमा यो सपोर्ट पहिलाको जुन सपोर्ट थियो अबको यो रेजिस्टेन्स हुनसक्छ। 5750 है, 5750 भन्दा यदि डेभलपमेन्ट ब्याङ्क माथि गयो भने चाहिँ त्यो चाहिँ एकदम पोजिटिभ हुनसक्छ विथ भोल्युम। भोल्युम फेरि अहिले एभरेजभन्दा चाहिँ अलिक तल छ र भोलिको दिनमा एभरेज भोल्युमभन्दा माथि आयो र इन्डेक्स चाहिँ के हुनु पर्यो भन्दा 5750 भन्दा यदि माथितिर बस्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि फेरि पनि एउटा करेक्सन पुरा भएर फेरि आफ्नो र्यालीतिर गयो भनेर हामीले बुझ्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने बिहिबारको मार्केटले के देखायो त, कस्ता कस्ता डेभलपमेन्ट ब्याङ्कहरू बढे भन्ने कुरा पनि हामीले केही न केही त्यसलाई पनि हेर्नुपर्ने हुन्छ है। जस्तै बिहिबार त डेभलपमेन्ट ब्याङ्क 1% भन्दा माथिल्लो वृद्धि थियो, 15वटै डेभलपमेन्ट ब्याङ्कहरू बढेका थिए। सबैभन्दा धेरै बढ्नेमा कुन थियो? सबैभन्दा धेरै बढ्नेमा जिआरडिबिएल जुन 2% भन्दा माथि, साइन 2% भन्दा, जेबिबिएल 2% भन्दा, एसएपिडिबिएल यो पनि राम्रै बढेको थियो। तर बढेका स्टकहरूमा तपाईँले हेर्नुहुन्छ भने एउटा भोल्युम राम्रो आएको भनेको एनएबिबिसीमा हो होइन, जुन 1,30,000 किता कारोबार थियो। त्यस पछाडि जेबिबिएल र एलबिबिएलमा चाहिँ अलिकति भोल्युम देखिन्छ, अरूमा त्यति ठुलो भोल्युम चाहिँ देखिँदैन। त्यस कारणले अलिक तल्लो प्राइसमा पनि भएको जस्तै जेबिबिएल, एलबिबिएल, साइनहरू तपाईँहरूले यिनीहरूलाई चाहिँ अलिकति फर्दर एनालाइसिस गरेर तपाईँहरूले त्यस्तो स्टकहरूमा पनि तपाईँहरू अलिकति आँखा चाहिँ लगाउन सक्नुहुन्छ। यसमा पनि ठिकै छ, एकदमै स्ट्रङ मुभ त होइन, तर चाहिँ जे अब ट्रेडको लागि चाहिँ अलिकति सेटअप हेर्न सकिन्छ यो है। अब त्यस्तै रह्यो फाइनेन्स हेरौँ है। फाइनेन्स तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। भोलिको दिनमा म तपाईँहरूको सबैजना साथीहरूको कमेन्ट्सको रिप्लाई गर्नेछु। आज म कमेन्टको रिप्लाई गर्दिनँ किनभने आज मार्केट बिदा छ। भोलिको दिनमा जब मार्केट पनि खोल्छ त्यस पछाडि तपाईँहरूको कमेन्ट्सको रिप्लाई चाहिँ म सबैजना साथीहरूको गर्नेछु। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोस् है। अब फाइनेन्समा पनि हेर्नुहुन्छ भने फाइनेन्समा अहिले ट्रेन्ड एउटा टप लगाइसके पछाडि लोवर हाई लोवर लोमै छ अहिले है। फाइनेन्समा अहिले राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन, बिस्तारै एउटा ट्रेन्ड अप ट्रेन्ड बनायो, त्यस पछाडि लोवर हाई लोवर लो छ, क्लियरली डाउनवार्डतिर छ फाइनेन्समा है। अब अझै फर्दर यो रेन्जबाट पनि मुभ आएन भने फर्दर मुभ भनेको कहाँ आउन सक्छ भन्दा 2380तिरसम्म फाइनेन्स इन्डेक्स आउन सक्छ। अब अस्ति अब फाइनेन्समा पनि हेर्नुहुन्छ भने खासै ठुलो देखिएन र भोल्युम्सहरू पनि तपाईँले हेर्नुहुन्छ भने एउटा आरएलएफएलमा चाहिँ अलिकति राम्रो भोल्युम्स आएको रहेछ होइन, अनि अरूमा चाहिँ त्यति ठुलो भोल्युम त्यति राम्रो कारोबार चाहिँ देखिएको छैन। भनेपछि तपाईँहरूले अहिलेलाई फाइनेन्स हेर्नुहुन्छ भने अलिकति राम्रो फाइनेन्सहरूमा एभरेज आउटको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। सर्ट टर्मकै लागि नयाँ बाई गर्नुभन्दा अलिकति एभरेज आउटको साइडबाट हेर्दा चाहिँ बेटर आउन सक्छ फाइनेन्सलाई है। अब त्यस पछाडि हेरौँ होटललाई हेरौँ है त। होटल टुरिज्म सेक्टरलाई पनि एकचोटि हेरौँ के देखिन्छ। अब होटलमा हेर्नुहुन्छ भने अहिले क्लियरली डाउनवार्डतिर छ, डबल टप बनाएर यहाँनिर हेर्नुहुन्छ भने तपाईँले क्लियरली है क्लियरली डबल टप बनायो, याम प्याटर्न बनायो, त्यसको ब्रेकडाउन गरेको छ। यदि मुभ दिन्छ भने पनि अबको मुभ भनेको त्यसलाई चाहिँ सेल साइडबाट हेर्दा राम्रो हुन्छ। एकचोटि यो मुभलाई चाहिँ यहाँसम्म गयो भने पनि तपाईँले त्यसलाई चाहिँ सेल गर्ने अपर्च्युनिटीको रूपमा लिँदा हुन्छ, किनभने होटल टुरिज्म सेक्टरमा कुनै कुनै नयाँ आइपिओबाट लिस्टेड भएका स्टकहरूले चाहिँ ऱ्यापिडली अब मुभ दिएको कारणले पनि तिनीहरूमा ठुलो र्याली आएको थियो। अहिले चाहिँ केही करेक्सनकै जोनमा चाहिँ होटल सेक्टर देखिन्छ। होटल सेक्टर स्टिल अझ केही करेक्सन चाहिँ फर्दर अलिकति तलतिर आयो भने यो रेन्जसम्म, अहिले कतिमा छ होटल? लगभग 7214मा छ। अब आयो भने 6950तिरको एरियासम्म चाहिँ सपोर्ट लिन चाहिँ सक्ने सम्भावना देखिन्छ है। त्यही भएर सर्ट टर्मको लागि पनि होटललाई नयाँ स्टक किन्न चाहिँ अलिकति वेट गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ है। अब हाइड्रोको बारेमा मैले बताइसकेको छु। अब म सुरु गर्छु इन्भेस्टमेन्ट सेक्टरको है। इन्भेस्टमेन्ट सेक्टरलाई है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने लगभग मार्केट के छ त भन्दाखेरि लगभग यो 20 दिनको यामे भन्दा चाहिँ तल छ, 50 र 200 दिनभन्दा चाहिँ माथि नै छ। भनेपछि यसमा पनि अझै क्लियर मुभ चाहिँ देखिएको छैन है, क्लियरली मुभ देखिएको छैन। तर अब हामीले यदि सर्ट टर्मको लागि हेर्दैछौँ भने एटलिस्ट तपाईँले यो मुभ हेर्नको लागि के हेर्नु पऱ्यो त भन्दा यो रेन्जको ब्रेक गर्नु पऱ्यो, अथवा लगभग 105 भन्दा माथि यदि सस्टेन हुन्छ भने अहिले कतिमा छ यो 104मा छ होइन। यसको इन्डेक्स चाहिँ अलिकति सानो सानो इन्डेक्स छ, त्यो कारणले यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ विथ भोल्युम, भोल्युम पनि एभरेजभन्दा तल छ होइन। अब सबै भोल्युम जति अहिले हाइड्रोमा आइराखेको छ होइन, त्यो कारणले गर्दाखेरि यदि यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो हुनसक्छ, तर त्यो लेभललाई चाहिँ ब्रेक गर्नु पर्यो है। अब अस्ति इन्भेस्टमेन्टमा पनि बढ्न त बढेकै हो। टर्नओभरमा हेर्नुहुन्छ भने जस्तै लो प्राइसको स्टकहरू जस्तो एचआइडिसिएल भयो, निफ्राहरू भयो, यिनीहरूमा चाहिँ ठुलो भोल्युममा कारोबार भएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर लगभग 2,18,000 किता एचआइडिसिएल कारोबार भएको छ। निफ्राको पनि तपाईँले 1,70,000 किताभन्दा माथिको कारोबार भएको छ। टप यिनीहरू चाहिँ त्यो सेक्टरको टप टर्नओभर स्टकहरू भन्न पर्ने हुन्छ। त्यो कारणले गर्दा त्यस्ता स्टकहरू बढेकोमा हेर्नुहुन्छ भने सिएचडिसीमा पनि राम्रै मुभ देखिएको छ होइन, सिएचडिसीमा अनि अरूमा पनि बिस्तारै बिस्तारै सामान्य सामान्य अङ्कले भए पनि हरियाली देखिएको छ। तपाईँले यस्तै लो प्राइसबाट चाहिँ अलिकति एकुमुलेट गर्दा चाहिँ राम्रो हुनसक्छ यदि तपाईँ इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री हेर्दै हुनुहुन्छ भने है। अब त्यस पछाडि अर्को फर्दर लाइफ इन्सुरेन्सलाई हेरौँ। अब लाइफ इन्सुरेन्समा पनि हेर्नुहुन्छ भने clearly lower high lower low बनाएको छ होइन, डाउनवार्डकै मोमेन्टममा यसमा देखिएको छ। सर्ट टर्ममा चाहिँ त्यति राम्रो मुभ चाहिँ देखिएको छैन होइन, डाउन छ, तर चाहिँ सपोर्ट एरियामा आएको कारणले गर्दाखेरि यो सपोर्टलाई ब्रेक गरेर माथि जान्छ, यो सपोर्टबाट तल नआइकन माथि जान्छ भने चाहिँ त्यसपछि हामी अलिकति केही पोजिटिभ आशावादी हुन सक्छौँ है। अब त्यसको लागि तपाईँले हेर्नै पर्ने कुरा के हो त भन्दाखेरि यो रेन्जलाई चाहिँ एटलिस्ट ब्रेक गर्नु पऱ्यो कि होइन, एटलिस्ट यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पऱ्यो। अहिले कतिमा छ? 12,715मा छ भनेपछि 12,815 भन्दा माथितिर यदि क्यान्डलहरू फर्मेसन हुन्छ विथ भोल्युम, भोल्युमलाई चाहिँ सधैँ हेर्नुपर्ने हुन्छ। त्यति बेला मात्र हामी लाइफ इन्सुरेन्सको लागि सर्ट टर्मको लागि इन्ट्री हेर्छौँ। अहिलेलाई चाहिँ तपाईँ मिड टर्म लङ टर्मको लागि हो भने ठिक छ, नत्र सर्ट टर्मको लागि चाहिँ अहिले वेट गर्दा राम्रो होला है। अब त्यस पछाडि रह्यो म्यानुफ्याक्चरिङमा हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिन्छ है त। अब म्यानुफ्याक्चरिङमा पनि हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अलि लोवर हाईतिर आएको छ होइन, लोवर हाइज र लोवर लोमै छ। अहिले तपाईँले यहाँबाट हेर्नुहुन्छ भने क्लियरली अहिले के देखियो त भन्दा डाउनवार्डको सेन्टिमेन्टमा लोवर हाई लोवर लो देखिएको छ। म्यानुफ्याक्चरिङमा पनि तपाईँको एक दुईवटा स्टकले जुन पहिला आइपिओबाट लिस्टेड भएका एसवाई प्यानलहरू तिनीहरूले सर्किट हानेको कारणले यसमा चाहिँ एकदमै बुलिस ट्रेन्डमा थियो होइन। अहिले के गर्यो त भन्दाखेरि अलिकति डाउनवार्डको सेन्टिमेन्टमा छ। त्यस्ता धेरै बढेका स्टकहरूमा चाहिँ केही करेक्सनको मुभ चाहिँ देखिन सक्छ, तर यसमा चाहिँ तपाईँहरूले सबैलाई होइन कि अब केही स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब जस्तो यहाँनिर हेर्नुहुन्छ भने अलि धेरै राम्रो कारोबार भएको एसएआइएल होइन, अनि शिवममा पनि राम्रो कारोबार भएको रहेछ होइन। अब यसैमा पनि बढ्ने मध्येको हेर्नुहुन्छ भने एसएआइएल चाहिँ अलिकति लास्ट आवरमा भए पनि अलि राम्रो सर्किट लेभलमा कारोबार भयो, 6% भन्दा माथिको। पुरानो स्टकहरू जुन धेरै बढेको छैन नि, हो त्यस्तो स्टकहरू चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ। जेनजीभन्दा अलिक पुरानो स्टकहरू तपाईँले हेर्दा म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति बेटर हुनसक्छ, किनभने जेनजी स्टकमा चाहिँ अहिले करेक्सनै चलिराखेको देखिन्छ है त म्यानुफ्याक्चरिङको केसमा। अब त्यस पछाडि रह्यो माइक्रो फाइनेन्स है।
अहिले माइक्रो फाइनेन्स अलि सुस्ताएको अवस्था छ कमर्सियल ब्याङ्क जस्तै। यसमा पनि अहिले सर्ट टर्ममा चाहिँ मोमेन्टम छैन, सामान्य उतार चढाव उतार चढाव भइराखेको छ होइन। एउटा ओभरअलमा हेर्नुहुन्छ भने यसमा साइडवेज प्याटर्नमा छ। अब तपाईँले म्यानुफ्याक्चरिङै किन्ने नै हो भने चाहिँ अलिकति डिभिडेन्ड बेस्ड कम्पनी हो, जसले अझै पनि लाभांश दिने, यो वर्षको लाभांश दिनै बाँकी छ त्यस्ता स्टकहरू, प्लस कसै कसैको बुक क्लोज नभएका टाइपका त्यो कम्पनीहरू र अलिकति फन्डामेन्टल बेसिसमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ। सर्ट टर्ममा यसमा पनि त्यति धेरै खासै माहौल चाहिँ देखिएको छैन म्यानुफ्याक्चरिङमा है। अब अस्ति बिहिबार म्यानुफ्याक्चरिङ बढेको म्यानुफ्याक्चरिङमा पनि तपाईँको अलि धेरै किता भनेको 33,000 किता मात्रै कारोबार भएको छ। एसकेबिबिएल 27,000 किता भनेपछि ठुलो कितामा कारोबार पनि माइक्रो फाइनेन्समा अहिले देखिँदैन है त। अब त्यस पछाडि हेरौँ नन लाइफ है। अनि लास्टमा तपाईँहरूलाई कुन सेक्टर अझ बेस्ट हुन्छ त भन्ने कुरा पनि तपाईँहरूलाई त्यसको निचोड पनि हामी बताउँला है। अब नन लाइफमा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट सर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अलिकति साइडवेज प्याटर्नमै चलिराखेको छ होइन। साइडवेज प्याटर्नमा छ, लोवर हाई लोवर लो बनाइरहेछ अनि एउटा निश्चित रेन्जमा चाहिँ हाई लो हाई लो बनाइराखेको छ। भनेपछि खासै यसमा पनि क्लियरली सर्ट टर्मको लागि मुभ चाहिँ देखिएको छैन। यसलाई पनि मैले बारम्बार भन्दै आएको छु, यो जेनजी आन्दोलन पछाडि चाहिँ अब सर्ट टर्ममा चाहिँ अलिकति मोमेन्टम देखिएन, मिड टर्म लङ टर्मको लागि हो भने तपाईँले त्यो पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्नुहुन्छ। कतिपय अब तपाईँले राइट सेयरहरू पाइपलाइनमा भएका, राइट सेयर कतिको त डिक्लेयर पनि भइसकेको छ, घोषणा पनि भइसकेको छ, त्यस्ता कम्पनीहरू चाहिँ तपाईँले अलिकति मिड टर्मको पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ नन लाइफमा चाहिँ ठिक हुनसक्छ। अब नन लाइफमा अब टर्नओभरहरू पनि खासै राम्रो अहिले त्यति धेरै राम्रो देखिएको छैन। जस्तै अस्ति बढ्ने स्टकहरूमा पनि तपाईँ 12-13 हजार किता मात्रै कारोबार भएको छ। घट्ने स्टकहरूमा पनि तपाईँले हेर्नुहुन्छ भने 12-15 हजार 20-22 हजार कितादेखि कारोबार भएको छ। ठुलो भोल्युम टर्नओभर नर्मल रिटेलरहरूको बाइङ सेलिङ मात्रै नन लाइफमा चाहिँ अहिले देखिएको छ। अब फर्दर अर्को अदर सेक्टरलाई हेरौँ है त। अब अदर सेक्टरमा पनि सेम केस छ, यसमा पनि लगभग माइक्रो फाइनेन्समा जस्तै जस्तै केसेस देखिन्छ, साइडवेजमा देखिन्छ। ओभरअलमा यो प्याटर्नमा हेर्नुहुन्छ भने यो जोनमा अहिले हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्नमा देखिन्छ अदर सेक्टर है। जब यसले क्लियरली यो माथिको अपसाइडको रेजिस्टेन्सलाई क्लियरली ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी अलिकति वेटिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब अस्ति पनि हेर्नुहुन्छ भने अदर सेक्टरमा के भयो त भन्दाखेरि बढ्ने स्टकहरूमा एउटा राम्रो कारोबार भनेको एचआरएलको अलिकति राम्रो कारोबार भएको छ, 1,22,000 किता बराबरको यसको कारोबार भएको छ। अब घट्नेमा पनि ठुलो किता चाहिँ छैन, यसमा पनि एनआरआइसी 41,000, प्योर चाहिँ यो जापा चाहिँ जम्मा 9,000 होइन, 9,500 किता मात्रै कारोबार छ। भनेपछि ठुलो कारोबार चाहिँ यिनीहरूमा अहिले देखिएको छैन। त्यस कारणले त्यो सेक्टरको पनि अलिकति टर्नओभरहरू धेरै भएको स्टकहरूलाई चाहिँ अलिकति फर्दर तपाईँले एनालाइसिसको लागि चाहिँ अथवा चाहिँ आफ्नो सर्ट टर्मको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। अब यसरी हेर्दा तपाईँले सर्ट टर्मको लागि हामीले क्लियरली तपाईँलाई हेर्दा निचोडमा भन्नुपर्दा फेरि यो भिडियो हामी कुनै पनि तपाईँलाई स्टकलाई बाहिर सेल यो किन्नुहोस् बेच्नुहोस् भनेर रेकमेन्ड गरिरहेको छैनौँ। हामी जस्ट हामीले टेक्निकल रूपमा जे देखिएको छ त्यो कुराहरू तपाईँलाई क्लियरली बताइदिएको मात्र छ। बाँकी तपाईँहरूले आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र स्टक बाई गर्ने अथवा नगर्ने कुरा चाहिँ डिसिजन गर्नु होला। र अघिल्लो दिन मैले बनाएको hydro power sector one of the best sector छँदैछ, त्यसै कारणले नै मैले त्यसको सिङ्गल सेक्टरकै डिटेल एनालाइसिस गरेको थिएँ। र त्यस पछाडिको अलिकति बेटर सेक्टर भनेको दोस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क, त्यस पछाडि चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। मोर भोल्युम भनेको अहिले टर्नओभर चाहिँ केमा आएको छ भन्दा हाइड्रोमै देखिन्छ र दोस्रोमा भनेको तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। र तपाईँहरूको पनि अरू कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। आगामी हप्ता भोलिको भिडियोमा म तपाईँहरूलाई तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। भिडियोलाई लाइक गर्नुहोस् र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग अनलाइन क्लासेस ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्नुहोला। क्लासको बारेमा डिटेलमा के कसो सबै कुराहरू बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।